इशारा लामा। खै कहाँ गए धर्मनिरपेक्षता र धार्मिक सहिष्णुताका कुराहरू? उपसभामुख राधिका तामाङले गाई मारेको अभियोगमा जेल चलान गरेका अभियुक्तहरूलाई बिना शर्त रिहाई गर्नुपर्ने प्रतिवेदन बुझाएपछि चर्चाको विषय बन्यो राधिका तामाङ। म तपाईँहरूलाई सबैभन्दा पहिला यो कुराको अवगत गराउन चाहन्छु कि गाई हाम्रो नेपालको राष्ट्रिय जनावर हो। यदि नेपालको गाई राष्ट्रिय जनावर गाई नभइदिएको हो भने उहाँहरूलाई जेलबाट मुक्त गराउने यो प्रतिवेदन जायज छ र यो बहसहरू जायज। यदि उहाँहरूलाई हिन्दू धर्मावलम्बीहरूको माता सम्झेर पूजा गर्ने उद्देश्यले पूजा गर्ने गाईलाई मारेको उद्देश्यले ती अभियुक्तहरूलाई जेल चलान गरिएको हो भने यो मुद्दा सरासर गलत छ। उहाँहरूलाई जेल मुक्त गराउनु पर्छ। आज यो देशमा गृह युद्ध भन्न सक्ने हाम्रो हैसियत भएको छैन। चर्चाको विषय बन्यो। जताततै हामी भेट्न सक्छौँ राधिका तामाङ र हिन्दू धर्म र बुद्धिस्ट धर्मका कुराहरू। गाईले किन काट्यो र किन काट्ने किन नकाट्ने भन्ने कुराहरू धेरै छन्। धेरै कुराहरू जस्तै जता कुरा गरेको धेरै जायज देखिन्छ, तर सत्य कुरा यो हो कि हामी बुद्धिस्ट भन्छौँ, हो हामी बुद्धिस्ट भन्छौँ, बुद्ध जन्मेको देशको नागरिक भन्छौँ, बुद्धको उपदेशमा छौँ भन्छौँ। यो पनि दुःख लाग्दो कुरो छ। बुद्धको उपदेश र बुद्धको शान्तिमा र दर्शनमा हिँड्ने व्यक्तिहरूले कसरी भन्न सक्छौँ कि हामीले हत्या गर्न पाउनुपर्छ, मारकाट गर्न पाउनुपर्छ भनेर? बुद्ध धर्मग्रन्थको कुन चाहिँ नीतिमा लेखेको छ गाईलाई काटेर खानु पाउनुपर्छ र मारकाट गर्न पाउनुपर्छ भनेर कहाँ लेखेको छ? एउटा अंश मलाई देखाउनुहोस् तपाईँ। यो कुराहरू तपाईँले बुझ्नु कि नबुझ्नु? हामी बुद्धिस्ट धर्मावलम्बी हौँ, हामी बुद्धिस्ट धर्मावलम्बी हौँ। हाम्रो बुद्धले, हाम्रो बुद्धिस्टको रीतिले कहीँ पनि भनेको छैन कि कसैले मारकाट गर र कसैको हत्या गर भनेर भनेको छैन। यो सरासर गलत हो। राधिका तामाङ हामी तामाङहरूको एउटा गर्वको पात्र हो। तपाईँले हामी सल्युट गर्छौँ खुल्ला हृदयदेखि। तपाईँको विरोध म गर्न सक्दिनँ, तर ती जुन खालको विवाद ल्याएका छन् व्यक्तिहरूले, तिनीहरूको विरुद्धमा बनाएको छु यो भिडियो। यदि हिन्दू धर्मावलम्बीहरूले गाईले माता मानेर पुज्छन् त पुज्छन्, हामी पनि पुज्छौँ। कसै यहाँ आउनु हुँदैन। यी सबै नेपालीहरूले गाई पूजा गर्छन्, लक्ष्मी पूजा गर्छन्, गाईले पुज्छन्, हिन्दू धर्मावलम्बीहरूले मात्र होइन। अर्को प्रसङ्ग पनि छ, देश आउनु हुँदैन, देश आउनु हुँदैन। तामाङ नेपाली चेलीबेटीहरूले व्रत राख्छन्। हिन्दू धर्मावलम्बीका हिन्दू धर्मका नारीहरूभन्दा उनीहरू अगाडि मन्दिर गएर नाचिरहेका हुन्छन्। यी सबै कुराहरू सुधार गर्न जरुरी छ। यदि तपाईँहरू बहस नै गर्न जरुरी गर्नु छ भने, यो कुराहरूलाई तपाईँहरूले दिमागमा ल्याउनु इच्छा गर्नु छ भने म तपाईँहरूलाई एउटा सल्लाह दिन चाहन्छु। सबैभन्दा पहिला यदि तपाईँहरूलाई गाई काटेरै खान पाउनु पर्छ भन्ने छ भने सर्वसम्मतिबाटै देशको राष्ट्रिय जनावरलाई परिवर्तन गरौँ र गाईलाई काटेर खान पाउने अधिकार कानुन विधानमा लेखौँ। यो कुराहरू गर्न सकिनेछ र सकिन्छ नि, किन नसक्नु? आज तपाईँ एउटा जातिले अर्को जातिले घृणा गरेर थोप्नु भन्दा पनि सर्वसहमतिबाट लाइनमा आउँ र एउटा निष्कर्षमा पुगौँ। हामी अहिले हाम्रो बुद्ध धर्मका लम्बी साथीहरू बुद्धिस्टहरू पनि मन्दिरहरूमा गएर शिव कृष्ण देवी देवताको मन्दिरमा गएर पूजा गर्छौँ, भोग्छौँ, व्रत गर्छौँ। र बुद्ध हिन्दू धर्मावलम्बीका साथीहरू पनि बुद्धको मन्दिरमा, गुम्बामा, बुद्धको ठाउँमा गएर ढोग्छौँ, व्रत गर्छौँ। हामीमा त्यो विभेद छैन। तर आज यो विभेद, यो खालको भ्रम फैलाउने काम केही व्यक्तिहरूले गरिरहेका छन्। मेरो आपत्ति छ तिनीहरूलाई। यदि यो देशले यस्ता व्यक्तिहरूलाई समयमै दण्डित नगराउने हो भने यो देश छिट्टै गृहयुद्धको राहमा उभिनेछ। यो कुराहरू बुझ्न जरुरी छ। हाम्रो देश हैसियत माथि चढेको छैन ताकि गृहयुद्ध सहन सकौँ, गृहयुद्ध सहन सकौँ।
यो विवाद नगरौँ। राधिका तामाङ हाम्रो गर्वको पात्र हो, हामी गर्व गर्छौँ राधिका तामाङ दिदी तपाईँमाथि। तर तपाईँले जुन खालको विवाद ल्याएको छ, यदि ती अभियुक्तहरूलाई हिन्दू धर्मको माता गाई मारेकै अभियोगमा उहाँहरूलाई जेल दण्ड गरिएको हो भने उहाँहरू जेल मुक्त हुनुपर्छ। यहाँ धेरै साथीहरूले घरभित्र दिइरहेका छन्, गाई काटेका गाईको मासु खानेहरू चन्द्रमामा पुगिसके भनेर भनिरहेका छन्। के हामी नेपाली, हामी तामाङहरू चाहिँ गाईकै मासु खान नपाएर आज यो गरिबी झेल्नु परिरहेको छ? र राधिका दिदीलाई मेरो एउटा बिन्ती छ, आज प्रदेशमा, प्रदेशी मुलुकहरूमा Bharat, Saudi, Qatar, Malaysia, Dubai, Bahrain, Kuwait विभिन्न मुलुकहरूमा जुन श्रमको लागि गइरहेका छन् नि, ती सबै हामी तामाङहरू छौँ। आदिवासी जनजाति भनेर जुन खालको व्यक्तिहरू ठोकिरहेका छौँ, हामी नेपालीहरू कोही पनि आदिवासी जनजाति कोही पनि छैन, कसैले यो नामकरण गरेको छैन। हामी आदिवासी जनजाति केन्द्रकै व्यक्तिहरूले मूलवासी, मङ्गोल, ह्यान भनेर यो नाना थरीका भाषण दिइरहेका छन्। यो गलत हो। सबैभन्दा पहिला म नेपाली हुँ, मेरो आफ्नो जात छ, मेरो आफ्नो धर्म छ, मेरो जात जाति, मेरो धर्म लुकेर बसेको संस्कृतिलाई माथि उत्थान गर्ने जो पनि व्यक्तिलाई म सपोर्ट गर्छु। मेरो भित्र मनदेखि नै म उहाँलाई सम्मान र सपोर्ट गर्छु। तर जुन खालको यो भ्रम फैलाउने र छिमेकी छिमेकीमा जुत्ने काट गर्ने यो खालको जुन लहर फैलाइरहेको छ, यसको म घोर भर्त्सना गर्छु। तपाईँ पनि गर्नुहोला। हामी मिलेर बसेका छौँ, बाहुन छेत्री सबै मिलेर बसेका छौँ। हो, देशले राष्ट्रले हामीमा पहिला यो तामाङ, लिम्बू, राई, लिम्बू जनजाति भनेर जुन खालको हामीले नामकरण गरेको छौँ, केही विभेद थियो, तर अब छैन। धर्मनिरपेक्षता आइसक्यो, धार्मिक सहिष्णुता आइसक्यो, संहितामा गइसक्यो, सबैको आफ्नो अधिकार पनि छुटिसकेका छन्। यो विभिन्न थरीका यो खिचतानी विवाद किन ल्याउने? हामी नेपाली नेपालमा यो जुडाउने षड्यन्त्र किन गर्ने? यो कुराहरू बुझ्न जरुरी छ। हामी तामाङ दाजुभाइहरूले पनि म एउटा बिन्ती टक्र्याउन चाहन्छु, हामी गाईको मासु खान नपाएर पछि परेका होइनौँ। हाम्रो छोराछोरीहरूलाई स्कुल पढाउँदैनौँ तपाईँहरू, त्यो कुरामा तपाईँहरू आवाज उठाउनुहोस्, कुरा बनाउनुहोस्, शिक्षित बनाउनुहोस् उहाँहरूलाई, अनि उठ्छ तामाङहरू माथि। यो कुराहरू बुझिँदैन अनावश्यक विषय किन तपाईँहरू विभिन्न एनजिओ, विभिन्न संस्थाहरूले यो कुराहरूलाई अहिले उठाइरहेका, विभिन्न मिडियाहरूले मुख्य विषय बनाएर उठाइरहेका छन्। त्यसो गलत हो। यो कुराहरूलाई बुझौँ, मनन गरौँ, तपाईँको मनभित्र नेपालीपनलाई राखौँ, अनि मात्रै यो कुराहरूको समस्याको समाधान हुनेछ।